ओम शान्ति। आज पहिला हामी आजको मुरलीसँग सम्बन्धित गीत सुन्नेछौँ र मुरली सुरु गर्नेछौँ।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आउन बाबा आजको मुरली सुनाऊ।
गहिरो राज सुनाएर अमृत रसमा डुबाऊ। यो पुरानो संसार अब अन्त्य हुँदैछ, हाम्रो मनको घर बाबासँग जोडिँदैछ। यादको यात्रामा रमाउँदै जान्छु म, आफ्नो स्विट होम सम्झ्दै गइरहेछु।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आउन बाबा आजको मुरली सुनाऊ।
गहिरो राज सुनाएर अमृत रसमा डुबाऊ।
बाबा तिमीले बोलायो फर्किनु छ त्यो घरमा, जहाँ न पीडा न त अश्रु, शान्ति बस्छ अम्बरमा।
म छु तिम्रो आत्मा, तिमी मेरो गाइडा, मुक्तिधामतिर उड्छु बनेर लाइट माइटा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आउन बाबा आजको मुरली सुनाऊ।
गहिरो राज सुनाएर अमृत रसमा डुबाऊ।
पतित यो संसार अब खतम हुँदैछ, पावन आत्माहरूको प्रभात उदाउँदैछ।
म तिम्रो बच्चा, तिमी मेरो राजा, मनमा मात्र एक सम्झना शिव प्यारा बाबा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आउन बाबा आजको मुरली सुनाऊ।
गहिरो राज सुनाएर अमृत रसमा डुबाऊ।
न त म शरीर न त यो जन्म मरणको खेल, म आत्मा प्रकाशको अनादि अविनाशील।
सत्ययुग बोलाउँछ फेरि नयाँ सुरुवात, बाबाको स्नेह सागरमा पाउँछु म हात र साथ।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आउन बाबा आजको मुरली सुनाऊ।
गहिरो राज सुनाएर अमृत रसमा डुबाऊ।
बाबा तिमीले बोलायो फर्किनु छ त्यो घर, जहाँ न हतार न त भक्ति भ्रम पर डर।
यो यात्राको अन्त्यमा भेट हुनेछ मित, स्विट होममा तिमी र म सदा रहौँ प्रीत।
ओम शान्ति, ओम
देहको अभिमान सब मेटाउँदै जान्छु, ड्रामा अनुसार भूमिका निभाउँदै जान्छु।
तिमी शिक्षक, तिमी सद्गुरु, तिमी नै पिता, तिमीले सुनायौ मलाई सत्य ज्ञान गीता।
ओम शान्ति ओम शान्ति ओम शान्ति। आउन बाबा आजको मुरली सुनाऊ।
गहिरो राज सुनाएर अमृत रसमा डुबाऊ।
म शिवालयको फुल पावन सुगन्ध लिएर यस विश्वलाई संसारमा सेवा गर्दै फिरेर।
मनसा वाचा कर्म सब तिम्रै नाममा, शुभ भावना र आशीर्वाद हरेक आत्मामा।
ओम शान्ति ओम शान्ति ओम शान्ति। आउन बाबा आजको मुरली सुनाऊ।
गहिरो राज सुनाएर अमृत रसमा डुबाऊ।
ओ बाबा तिम्रो यादले शक्ति बढाउँछ, परमाधामको बाटो मनमा देखाउँछ।
म पक्कै फर्किने छु त्यो स्विट होममा, जहाँ तिमी छौ बाबा म तिम्रै रोम रोममा।
ओम शान्ति ओम शान्ति ओम शान्ति। आउन बाबा आजको मुरली सुनाऊ।
गहिरो राज सुनाएर अमृत रसमा डुबाऊ।
ओम शान्ति। आज 7 तारिकको वाणी छ, 7-10-2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे भिन्न भिन्न युक्तिहरू अगाडि राखेर यादको यात्रामा रहने गर। यो पुरानो दुनियाँलाई भुलेर आफ्नो स्विट होम र नयाँ दुनियाँलाई याद गर। भिन्न भिन्न युक्तिहरू अगाडि राखेर यादको यात्रामा रहने गर। यो पुरानो दुनियाँलाई भुलेर आफ्नो स्विट होम र नयाँ दुनियाँलाई याद गर। प्रश्न, कुन चाहिँ कार्य अथवा पुरुषार्थ अहिले नै चल्छ, सारा कल्पमा चल्दैन? कुन चाहिँ कार्य अथवा पुरुषार्थ अहिले नै चल्छ, सारा कल्पमा चल्दैन? उत्तर छ, यादको यात्रामा रहेर आत्मालाई पावन बनाउने पुरुषार्थ र सारा दुनियाँलाई पतितबाट पावन बनाउने कार्य सारा कल्पमा केवल यसै सङ्गम समयमा चल्छ। यो कार्य हरेक कल्प दोहोरिन्छ। तिमी बच्चाहरूले यस अनादि अविनाशी ड्रामाको आश्चर्यजनक रहस्यलाई जान्दछौ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। त्यसैले रुहानी बच्चाहरूले देही अभिमानी वा रुहानी अवस्थामा निश्चय बुद्धि भएर बस्नु वा सुन्नु छ। बाबाले सम्झाउनु भएको छ, आत्माले नै सुन्छ यी अङ्गहरूद्वारा, यो पक्का याद गरिराख। सद्गति र दुर्गतिको यो चक्र त हरेकको बुद्धिमा रहनु नै पर्छ, जसमा ज्ञान र भक्ति अब सँगै आउँछ, सबै आउँछ। हिँड्दा डुल्दा बुद्धिमा यो रहोस्, ज्ञान र भक्ति, सुख र दुःख, रात र दिनको खेल कसरी चल्छ। हामीले 84 को पाठ खेल्छौँ, बाबालाई याद छ, त्यसैले बच्चाहरूलाई पनि यादमा रहने पुरुषार्थ गराउँछन्। यसबाट तिम्रो विकर्म पनि विनाश हुन्छ र तिमीले राज्य पनि पाउँछौ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ त अब खतम हुनेछ। जसरी कुनै भवन पुरानो भयो र अर्को नयाँ बनाइयो भने भित्र निश्चय हुन्छ अब हामी नयाँ भवनमा जानेछौँ। फेरि भवन बन्नमा कहिलेकाहीँ वर्ष 2 वर्ष लाग्छ। जसरी नयाँ दिल्लीमा सरकारी भवन, गभर्मेन्ट हाउस आदि बन्दा अवश्य सरकारले भन्नेछ हामी ट्रान्सफर भएर नयाँ दिल्लीमा जानेछौँ।
तिमी बच्चाहरूलाई थाहा छ यो सारा बेहदको पुरानो दुनियाँ हो, अब जानु छ नयाँ दुनियाँमा। बाबाले युक्तिहरू बताउनुहुन्छ, यस्ता यस्ता युक्तिहरूले बुद्धिलाई यादको यात्रामा लगाउनु छ। अब हामी घर जानु छ, त्यसैले स्विट होमलाई याद गर्नु छ, जसको लागि मानिसहरूले मेहनत गर्छन्। यो पनि मिठा प्यारा बच्चाहरूलाई सम्झाइएको छ, यो दुःखधाम अब खतम हुनु छ। हुन त तिमी यहाँ बसिरहेका छौ, तर तिमीलाई यो पुरानो दुनियाँ मन पर्दैन। हामी फेरि नयाँ दुनियाँमा जानु छ। अगाडि कुनै चित्र नभए पनि तिमीले जान्दछौ, अब पुरानो दुनियाँको अन्त्य हुन्छ। अब हामी नयाँ दुनियाँमा जानेछौँ। भक्ति मार्गका त कति धेरै चित्र छन्, उनीहरूको तुलनामा तिम्रा चित्र त धेरै कम छन्। तिम्रा यी चित्र भक्ति मार्गका हुन् र ती सबै भक्ति मार्गका हुन्। तिम्रा यी सबै चित्र ज्ञान मार्गका हुन् र ती सबै भक्ति मार्गका हुन्। तिम्रा यी सबै चित्र ज्ञान मार्गका हुन् र ती सबै भक्ति मार्गका हुन्। चित्रहरूमा नै सारा भक्ति हुन्छ। अहिले तिम्रा त रियल चित्र हुन्, त्यसैले तिमीले सम्झाउन सक्छौ गलत के हो सही के हो। बाबालाई भनिन्छ नै ज्ञानका सागर। तिमीलाई यो ज्ञान छ, तिमीलाई थाहा छ हामीले सारा कल्पमा कति जन्म लियौँ, यो चक्र कसरी घुम्छ। तिमी निरन्तर बाबाको याद र यस ज्ञानको चिन्तनमा रहनु छ। बाबाले तिमीलाई रचयिता र रचनाको सारा ज्ञान दिनुहुन्छ, त्यसैले बाबाको याद पनि हुन्छ। बाबाले सम्झाउनु भएको छ, म तिम्रो बाबा, टिचर, सद्गुरु हुँ। तिमीले केवल यो सम्झाउ। बाबा भन्नुहुन्छ तिमीले मलाई पतित पावन, मुक्तिदाता, लिबरेटर, पथ प्रदर्शक, गाइड भन्छौ नि। कहाँको पथ प्रदर्शक? शान्तिधाम, सुख मुक्तिधामको। बाबाले त्यहाँसम्म लगेर छोड्नुहुनेछ। बच्चाहरूलाई पढाएर सिकाएर पवित्र फुल बनाएर घर लगेर फेरि छोडिदिनुहुनेछ। बाबा सिवाय अरू कसैले पनि घर लैजान सक्दैन। हुन त कोही जतिसुकै तत्त्वज्ञानी वा ब्रह्मज्ञानी हुन्, उनीहरूले सम्झन्छन् हामी ब्रह्ममा लीन हुनेछौँ, ब्रह्ममा लीन हुनेछौँ, अर्थात् परमधाममा लीन हुनेछौँ। तिम्रो बुद्धिमा छ शान्तिधाम त हाम्रो घर हो, त्यहाँ गएर फेरि नयाँ दुनियाँमा सबैभन्दा पहिला हामी आउनेछौँ। उनीहरू सबै पछि आउनेछन्। तिमीलाई थाहा छ कसरी सबै धर्म नम्बरबार आउँछन्। सतयुग त्रेतामा कसको राज्य हुन्छ, उनीहरूको धर्मशास्त्र के हो? सूर्यवंशी चन्द्रवंशीको त एउटै शास्त्र हुन्छ, तर त्यो गीता कुनै रियल होइन, किनकि तिमीलाई जुन ज्ञान मिल्छ त्यो त यहीँ नै खतम हुन्छ, त्यहाँ कुनै शास्त्र हुँदैन। द्वापरबाट जुन धर्म आउँछन् तिनीहरूका शास्त्र कायम छन्, ती सबै चल्दै आएका छन्। अब फेरि एक धर्मको स्थापना भएपछि बाँकी सबै विनाश हुनु छ। भनिरहन्छन् एक धर्म, एक राज्य, एक भाषा, एक मत होस्, त्यो त एकद्वारा नै स्थापना हुन सक्छ। तिमी बच्चाहरूको बुद्धिमा सतयुगदेखि कलयुग अन्त्यसम्म सारा ज्ञान छ। बाबा भन्नुहुन्छ अब पावन बन्नको लागि पुरुषार्थ गर। आधा कल्प लाग्यो तिमीलाई पावन बन्नमा, वास्तवमा सारा कल्प नै भनौँ। यो यादको यात्रा त तिमीले अहिले मात्रै सिक्छौ, त्यहाँ स्वर्गमा यो यादको यात्रा हुँदैन। देवताहरू पतितबाट पावन हुने पुरुषार्थ गर्दैनन्, उनीहरू पहिला राजयोग सिकेर त्यहाँबाट पावन, यहाँबाट पावन हुन्छन्, सङ्गम युगमा नै पावन हुन्छन्। सतयुगलाई सुखधाम भनिन्छ। तिमीलाई थाहा छ सारा कल्पमा केवल अहिले नै हामीले यादको यात्राको पुरुषार्थ गर्छौँ। फेरि यही पुरुषार्थ अथवा पतित दुनियाँलाई पावन बनाउनको लागि जुन कार्य चल्छ त्यही फेरि कल्पपछि दोहोरिनेछ। चक्कर त अवश्य लगाउनेछन्। तिम्रो बुद्धिमा यी सबै कुरा छन्। यो नाटक हो। सबै आत्माहरू पाठधारी हुन् जसमा अविनाशी पाठ भरिएको छ। जसरी त्यो ड्रामा चलिरहन्छ तर त्यो फिल्म खिएर पुरानो हुन्छ। यो अविनाशी हो। यो पनि आश्चर्य छ, कति सानो आत्मामा सारा पाठ भरिएको छ। बाबाले तिमीलाई कति गहन गहन महीन कुराहरू सम्झाउनुहुन्छ। अहिले कसैले सुन्यो भने भन्छन् यी त धेरै अचम्मका आश्चर्यजनक कुरा सम्झाउनुहुन्छ। आत्मा के हो त्यो अहिले बुझ्यो। शरीरलाई त सबैले जान्दछन्। डाक्टरहरूले मानिसको मुटुलाई पनि निकालेर बाहिर राख्छन् र फेरि राखिदिन्छन्, तर आत्माको विषयमा कसैलाई थाहा छैन। अब आत्मा पतितबाट पावन कसरी बन्छ यो पनि कसैले जान्दैनन्। पतित आत्मा, पावन आत्मा, महान आत्मा भनिन्छ नि। सबैले पुकार्छन् हे पतित पावन, आएर मलाई पावन बनाउनुहोस्।
तर आत्मा कसरी पावन हुन्छ त्यसको लागि अविनाशी डाक्टर अथवा सर्जन चाहिन्छ। आत्माले उहाँलाई पुकार्छ जो पुनर्जन्म रहित हुनुहुन्छ। आत्मालाई पवित्र बनाउने औषधि उहाँ बाबासँग नै छ। त्यसैले तिमी बच्चाहरूको खुसीमा रोमाञ्च खडा हुनुपर्छ। भगवानले आएर हामीलाई पढाउनुहुन्छ र अवश्य तिमीलाई भगवान भगवती बनाउनुहुन्छ। भक्ति मार्गमा यी लक्ष्मी नारायणलाई भगवान भगवती नै भन्छन्। त्यसैले यथा राजा रानी तथा प्रजा हुन्छन् नि, आफू समान पवित्र पनि बनाउनुहुन्छ। ज्ञानका सागर पनि हुनुहुन्छ, फेरि आफूभन्दा पनि धेरै विश्वको मालिक बनाउनुहुन्छ। पवित्र अपवित्रको कम्प्लिट पार्ट तिमीले खेल्नुपर्छ। तिमीलाई थाहा छ बाबा आउनु भएको छ फेरि आदि सनातन देवी देवता धर्म स्थापना गर्न, जसको लागि नै भनिन्छ यो धर्म प्राय लोप भएको छ। त्यस कुरालाई बरको वृक्षसँग नै तुलना गरिएको छ। हाँगाहरू धेरै निस्कन्छन्, जरा हुँदैन। यहाँ पनि कति धर्मका हाँगाबिगाहरू निस्किएका छन्। मूल आधार फाउन्डेसन देवता धर्म छैन, प्राय धर्म लोप भएको छ। बाबा भन्नुहुन्छ त्यो धर्म छ तर धर्मको नाम फेरिदिएका छन्। पवित्र नभएका कारण आफूलाई देवता भन्न सक्दैनन्। नभएकाले नै त बाबा आएर रचना रच्नुहुन्छ नि। अहिले तिमीले जान्दछौ हामी पवित्र देवता थियौँ, अहिले पतित बनेका छौँ। हरेक चिज यस्तै हुन्छ। तिमी बच्चाहरूले यो भुल्नु हुँदैन। पहिलो मुख्य लक्ष्य हो बाबालाई याद गर्ने, जसबाट नै पावन बन्नु छ। सबैले यस्तै भन्छन्, हामीलाई पावन बनाउनुहोस्। यस्तो भन्दैनन्, हामीलाई राजा रानी बनाउनुहोस्। त्यसैले तिमी बच्चाहरूलाई धेरै शुद्ध गर्व हुनुपर्छ। तिमीलाई थाहा छ हामी त भगवानका बच्चा हौँ, अब हामीलाई अवश्य वर्षा मिल्नुपर्छ। कल्प कल्प यो पाठ खेलेका छौँ, वृक्ष बढ्दै जानेछ। बाबाले चित्रहरूमा पनि सम्झाउनु भएको छ, यी सद्गतिका चित्र हुन्। तिमीले मौखिक पनि सम्झाउँछौ, चित्रहरूमा पनि सम्झाउँछौ। तिम्रा यी चित्रहरूमा सृष्टि चक्रको आदि मध्य अन्तको रहस्य आउँछ। बच्चाहरू जो सेवाधारी छन् उनीहरू आफू समान बनाउँदै जान्छन्, उनीहरूले आफू समान बनाउँदै जान्छन्। पढेर पढाउने कोसिस गर्नुपर्छ, पढेर पढाउने कोसिस गर्नुपर्छ। जति धेरै पढ्छौ त्यति उच्च पद पाउनेछौ। बाबा भन्नुहुन्छ मैले तदबिर पुरुषार्थ त गराउँछु, तर तकदिर पनि त हुनुपर्छ नि। हरेकले ड्रामा अनुसार पुरुषार्थ गरिरहन्छन्। ड्रामाको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। बाबा बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, साथमा लैजाने सच्चा सच्चा सद्गुरु पनि हुनुहुन्छ। उहाँ बाबा हुनुहुन्छ अकाल मूरत, आत्माको यो तख्त हो नि जसबाट यो पाठ खेल्छन्। त्यसैले बाबालाई पनि पाठ खेल्न सद्गतिका लागि तख्त चाहिन्छ नि। बाबा भन्नुहुन्छ मलाई साधारण तनमा नै आउनुपर्छ। तडक भडक वा ठाटबाट आदि केही पनि देखाउन सक्दिन। ती गुरुहरूका अनुयायी भक्तहरूले त गुरुको लागि सुनको सिंहासन महल आदि बनाउँछन्। तिमीले के बनाउँछौ? तिमी बच्चा हो नि, बच्चा पनि हौ, विद्यार्थी पनि हौ। त्यसैले तिमीले उहाँको लागि के गर्नेछौ, कहाँ बनाउनेछौ? यो त साधारण कुरा हो नि। बच्चाहरूलाई यो पनि सम्झाउनुहुन्छ, वेश्याहरूको सेवा गर, गरिबहरूको पनि उद्धार गर्नु छ। बच्चाहरूले कोसिस पनि गर्छन्, बनारसमा पनि गएका छन्। उनीहरूलाई तिमीले उठायौ भने भन्नेछन्, वाह ब्रह्मकुमार कुमारीको त कमाल छ, वेश्याहरूलाई पनि यो ज्ञान दिन्छन्। उनीहरूलाई पनि सम्झाउनु छ, अब तिमीले यो काम धन्दा छोडेर शिवालयको मालिक बन, यो ज्ञान सिकेर अरूलाई सिकाऊ। वेश्याहरूले पनि फेरि अरूलाई सिकाउन सक्छन्। सिकेर होसियार भए भने फेरि आफ्ना अफिसरहरूलाई पनि सम्झाउनेछन्। हलमा चित्र आदि राखेर बसेर सम्झायो भने सबैले भन्नेछन्, वाह वेश्याहरूलाई शिवालयवासी बनाउनको लागि यी ब्रह्मकुमार कुमारी निमित्त बनेका छन्। बच्चाहरूलाई सेवाको लागि विचार चल्नुपर्छ। तिमीमाथि धेरै ठुलो जिम्मेवारी छ। अहिल्या, कुब्जा, भिल्नीहरू, गणिकाहरू, यिनीहरू सबैको उद्धार गर्नु छ। गायन पनि छ, साधुहरूको पनि उद्धार गर्नुभयो। यो त जान्दछौ, साधुहरूको उद्धार अन्तिम समयमा हुन्छ। अहिले उनीहरू तिम्रा बन्यो भने भक्तिमार्ग नै सारा खतम हुन्छ, क्रान्ति हुन्छ। सन्यासीहरूले नै आफ्नो आश्रम छोडिदिन्छन्, बस हामीले हार खायौँ, यो अन्त्यमा हुन्छ। बाबाले निर्देशन दिइरहनुहुन्छ, यसो यसो गर। बाबा त कहीँ बाहिर जान सक्नुहुन्न। बाबाले भन्नुहुन्छ बच्चाहरूसँग गएर सिक, सम्झाउने युक्तिहरू त सबै बच्चाहरूलाई बताइरहनुहुन्छ। यस्तो कार्य गरेर देखाऊ जसबाट मानिसहरूको मुखबाट वाह वाह निस्कियोस्। गायन पनि छ। भगवानले शक्तिहरूमा ज्ञान बाण भर्नु भएको थियो, यी ज्ञान बाण हुन्। तिमीहरू थाहा छ, यी ज्ञान बाणले तिमीलाई यस दुनियाँबाट त्यस दुनियाँमा लैजानेछ। त्यसैले तिमी बच्चाहरू धेरै विशाल बुद्धि बन्नु छ। एक ठाउँमा मात्रै पनि तिम्रो नाम भयो, सरकारलाई थाहा भयो भने फेरि धेरै प्रभाव निस्कनेछ। यस एक ज्ञान एक ठाउँबाट मात्रै कोही राम्रा 5-7 अफिसरहरू निस्के भने उनीहरूले अखबारहरूमा लेख्न थाल्नेछन्, भन्नेछन् यी ब्रह्मकुमार ब्रह्मा कुमारीहरूले वेश्याहरूबाट पनि त्यो कामधन्दा छुटाएर शिवालयको मालिक बनाउँछन्, धेरै वाह वाह गर्नेछन्, धन आदि सबै उनीहरूले लिएर आउनेछन्। तिमीले धन के गर्नेछौ? तिमीले ठुला ठुला सेन्टर खोल्नेछौ, पैसाले चित्र आदि बनाउनु पर्छ, मानिसहरूले देखेर धेरै अचम्म मान्नेछन्, भन्नेछन् पहिला सुरुमा त तिमीलाई पुरस्कार दिनुपर्छ, सरकारी भवनमा पनि तिम्रा चित्र लैजानेछन्, यिनीहरूमा धेरै आकर्षित हुनेछन्। दिलमा चाहना हुनुपर्छ मनुष्यबाट देवता कसरी बनाऊ। यो त जान्दछौ, जसले कल्प पहिला ज्ञान लिएका छन् उनीहरूले नै लिनेछन्। यति धेरै धन आदि सबै कुरा छोडिदिनमा मेहनत लाग्छ। यी ब्रह्मा बाबाले बताउँछन् मेरो आफ्नो घरबार मित्र सम्बन्धी आदि केही पनि छैन, मलाई के याद आउँछ? बाबा सिवाय त तिमी बच्चाहरू, बाबा सिवाय र तिमी बच्चाहरू सिवाय अरू केही याद आउँदैन, सबै कुरा एक्सचेन्ज गरिदिएँ, बाँकी बुद्धि कहाँ जान्छ? बाबालाई रथ दिएको छु, जस्ता तिमी त्यस्तै मैले पनि पढिरहेको छु, जस्तो तिमीले पढिरहेका छौ त्यसै गरी मैले पनि पढिरहेको छु भन्नुभयो है ब्रह्मा बाबाले। केवल रथ बाबालाई लोनमा दिएको छु। तिमीलाई थाहा छ हामीले पुरुषार्थ गरिरहेका छौँ सूर्यवंशी घरानामा सबैभन्दा पहिला सुरुमा आउनको लागि। यो हो नै नरबाट नारायण बन्ने कथा। तेस्रो नेत्र आत्मालाई मिल्छ। हामी आत्मा पढेर ज्ञान सुनेर देवता बनिरहेका छौँ। फेरि हामी नै राजाहरूको राजा बन्नेछौँ। शिव बाबा भन्नुहुन्छ मैले तिमीलाई डबल सिरताज बनाउँछु, तिम्रो बुद्धि अहिले कति खुलेको छ। ड्रामा अनुसार कल्प पहिला अनुसार अब बाबाको यादको यात्रामा रहनु छ, सृष्टि चक्रलाई पनि याद गर्नु छ, पुरानो दुनियाँलाई बुद्धिबाट भुल्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरू प्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी मातपिता बापदादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ बुद्धिमा रहोस्। अब हाम्रो लागि नयाँ दुनियाँ स्थापना भइरहेको छ। यो दुःखको पुरानो दुनियाँ खतम भयो कि भयो, यो दुनियाँ बिल्कुल राम्रो नलागोस्। बुद्धिमा रहोस्। अब हाम्रो लागि नयाँ दुनियाँ स्थापना भइरहेको छ। यो दुःखको पुरानो दुनियाँ खतम भयो कि भयो, यो दुनियाँ बिल्कुल राम्रो नलागोस्। दुई नम्बरमा छ जसरी बाबाले आफ्नो सबै कुरा एक्सचेन्ज गरिदिनु भयो, ब्रह्मा बाबाले आफ्नो सबै कुरा एक्सचेन्ज गरिदिनु भयो, त्यसैले बुद्धि कहीँ जाँदैन। त्यसै गरी फलो फादर गर्नु छ। दिलमा बस यही चाहना रहोस्, हामीले मनुष्यबाट देवता बनाउने सेवा गरौँ, यस वेश्यालयलाई शिवालय बनाउँ। वरदान छ देह इमानको रोयल रूपलाई पनि समाप्त गर्ने साक्षी र द्रष्टा भव। देह अभिमानको रोयल रूपलाई पनि समाप्त गर्ने साक्षी र द्रष्टा भव। अरूको कुरालाई सम्मान नगर्नु, अरूको कुरा कट गर्नु, यो पनि देह अभिमानको रोयल रूप हो, जसले आफ्नो वा अरूको अपमान गराउँछ। किनकि जसले अरूको कुरा सुन्दैन उसलाई अभिमान आउँछ र जसको कुरा सुन्दैन उसलाई अपमान लाग्छ। त्यसैले साक्षी द्रष्टाको वरदानलाई स्मृतिमा राखेर ड्रामाको ढाल वा ड्रामाको पट्टीमा हरेक कर्म र सङ्कल्प गर्दै जाऊ। मैपनको यस रोयल रूपलाई पनि समाप्त गरेर हरेक कुरालाई सम्मान, हरेकको कुरालाई सम्मान देऊ, स्नेह देऊ, प्यार देऊ, अनि ऊ सदाको लागि तिम्रा सहयोगी बन्नेछन्। स्लोगन छ परमात्मा श्रीमत रूपी जलको आधारबाट कर्मरूपी बीजलाई शक्तिशाली बनाऊ। परमात्मा श्रीमत रूपी जलको आधारबाट कर्मरूपी बीजलाई शक्तिशाली बनाऊ। अव्यक्त इशारा स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। हर घडी हर आत्माप्रति मनसा स्वत शुभभावना र शुभकामनाको शुद्ध भाइब्रेसन स्वयंलाई र अरूलाई अनुभव होस्। हर घडी हर आत्माप्रति मनसा स्वत शुभभावना र शुभकामनाको शुद्ध भाइब्रेसन स्वयंलाई र अरूलाई अनुभव होस्। मनबाट हर घडी सर्व आत्माहरूप्रति आशीर्वाद निस्कियोस्। मनसा सदा यसै सेवामा बिजी रहोस्।
जसरी बाचाको सेवामा बिजी रहने अनुभवी भएका छौ, यदि सेवा मिलेन भने आफूलाई खाली खाली अनुभव गर्छौ। त्यसैगरी हर घडी वाणीको साथसाथै मनसा सेवा स्वतः भइरहोस्। ओम शान्ति। अब हामी केही समय बाबाको मिठो गीत सुन्नेछौँ आजको मुरलीमा आधारित। ओम शान्ति।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आउन बाबा आजको मुरली सुनाऊ।
गहिरो राज सुनाएर अमृत रसमा डुबाऊ। यो पुरानो संसार अब अन्त्य हुँदैछ,
हाम्रो मनको घर बाबासँग जोडिँदैछ।
यादको यात्रामा रमाउँदै जान्छु म आफ्नो स्विट होम सम्झ्दै गइरहेछु।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आउन बाबा आजको मुरली सुनाऊ।
गहिरै राज सुनाएर अमृत रसमा डुबाऊ।
बाबा तिमीले बोलायो फर्किनु छ त्यो घरमा, जहाँ न पीडा न त अश्रु, शान्ति बस्छ अम्बरमा।
म छु तिम्रो आत्मा, तिमी मेरो गाइड, मुक्तिधामतिर उड्छु बनेर लाइट माइट।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आउन बाबा आजकै मुरली सुनाऊ।
गहिरो राज सुनाएर अमृत रसमा डुबाऊ। पतित यो संसार अब खतम हुँदैछ,
पावन आत्माहरूको प्रभात उदाउँदैछ।
म तिम्रो बच्चा, तिमी मेरो राजा। मनमा मात्र एक सम्झना शिव प्यारा बाबा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आउन बाबा आजको मुरली सुनाऊ।
गहिरो राज सुनाएर अमृत रसमा डुबाऊ। न त म शरीर, न त यो जन्म मरणको खेल,
म आत्मा प्रकाशको अनादि अविनाशी मेल।
सत्ययुग बोलाउँछ फेरि नयाँ सुरुवात। बाबाको स्नेह सागरमा पाउँछु म हात र साथ।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आउन बाबा आजको मुरली सुनाऊ।
गहिरो राज सुनाएर अमृत रसमा डुबाऊ।
बाबा तिमीले बोलायो फर्किनु छ त्यो घर, जहाँ न अन्धकार न त भक्ति भ्रम करेर।
यो यात्राको अन्त्यमा भेट हुनेछ रसमा डुबाऊ। देहको अभिमान सब मेटाउँदै जान्छु।
ड्रामा अनुसार भुनी भनी भाउँदै जान्छु।
तिमी शिक्षक, तिमी सद्गुरु, तिमी नै पिता। तिमीले सुनायौ मलाई सत्य ज्ञान गीता।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आउन बाबा आजको मुरली सुनाऊ।
गहिरो राज सुनाएर अमृत रसमा डुबाऊ।
म शिवालयको फुल पावन सुगन्ध लिएर यस वेश्यालय संसारमा सेवा गर्दै फिरेर।
मनसा वाचा कर्म सब तिम्रै नाममा, शुभ भावना र आशीर्वाद हरेक आत्मामा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आउन बाबा आजको मुरली सुनाऊ।
गहिरो राज सुनाएर अमृत रसमा डुबाऊ।
ओ बाबा
तिम्रो यादले शक्ति बढाउँछ,
परमधामको बाटो मनमा देखाउँछ।
म पक्कै फर्किने छु त्यो स्वीट होममा, जहाँ तिमी छौ बाबा, म तिम्रै रोम रोममा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आउन बाबा आजको मुरली सुनाऊ।
गहिरो राज सुनाएर अमृत रसमा